अब पूरा खबर। काठमाडौं उपत्यका शहरमा सोमबार गाई जात्रा पर्व मनाइँदैछ। गाई जात्रा विशेष गरी महत्त्वपूर्ण पर्व हो। अवसरमा वर्षभरि भए आफन्तको सम्झनामा गाईको अनुहार र गणेशको चित्र अङ्कित गरी सहर पर्ने चलन रहेको छ। यसो गर्दा मृतकको आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। गाई पाल्नेहरूले भने गाईलाई नगर परिक्रमा गराउँदछन् भने गरी कपडा, मुखुन्डो, पेरुङ्गाको टोपी तथा लामो जामा पटुका लगाएर सांस्कृतिक गाजा सहित नगर परिक्रमा गर्ने रहेको छ। यो जात्रा काठमाडौं उपत्यकाका तत्कालीन राजा प्रताप मल्ल रानी आफ्नो छोरा चक्र पतेन्द्र मल्लको मृत्यु शोकमा डुबेपछि रानीलाई सान्त्वना राजा प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले भए कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन गाई जात्राको चलन भएको विश्वास रहेको छ। काठमाडौं उपत्यका लगायत मुख्य रूपमा समुदायको बाक्लो बस्ती रहेका सहरहरू बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, विराटनगर, वीरगञ्ज, हेटौडा, पोखरा, तानसेन लगायत देशैभर यो पर्व मनाइन्छ। भक्तपुरको गाई जात्राका अन्य भागमा मनाउने भिन्न र मौलिक शैलीका रूपमा मृतात्माको स्वरूप नगर परिक्रमा गरिने तहामर्चा अर्को आकर्षण हो। हरि करिब 15 फिट लामो चारवटा बाँसलाई ठाडो पारेर आयतकार बाँधेर त्यसलाई कपडाले बेरेर तामा तहमचा बनाइन्छ। केटाकेटीलाई आकर्षक तवरले महादेव, पार्वती, कृष्ण, राधिकाका रूपमा श्रृङ्गार गरी बाजागाजाका साथ वर्षालुइके गरेर प्रचलन समेत रहेको छ। गाई जात्राको अवसरमा भक्तपुरमा मागप्याङ, नागाचा, प्याङखलाखे लगायतका नाच प्रदर्शन गर्ने प्रचलन रहेको छ। मध्यपुर थिमीमा प्याङ्कु भैले, महाकाली प्याङ्ख, बोडेमा नीलवराही नाच समेत प्रदर्शन गरिन्छ।